जनताको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। ठेकेदार होसियार,
होसियार, होसियार। मलाई प्यारो लाग्छ हजुर मेरै जन्म गाउँ, धुलो खान मन भए दुलेगौंडा देखि कोत्रेसम्म जाउँ। नमस्कार दर्शक महानुभाव, म हरि खरेल र तपाईँ यति बेला हामीलाई शुक्ला न्युजको अफिसियल फेसबुक पेज र युट्युब मार्फत एकैसाथ हेरिरहनु भएको छ। विगत लामो समयदेखि पृथ्वी राजमार्गमा उडेको धुलोले स्थानीयहरू आजित भएपछि आज राजमार्ग नै बन्द गरेका छन्। यो भिडियो आजको लागि हामीले प्रस्तुत गर्न लागिरहेका छौँ। प्रस्तुत छ अहिलेको लागि।
हाम्रो स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। ठेकेदार होसियार, होसियार, होसियार। ठेकेदार होसियार, होसियार, होसियार। जनताको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। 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 ठेकेदार होसियार,
होसियार, होसियार।
ठेकेदार होसियार,
होसियार, होसियार।
ठेकेदार होसियार,
होसियार, होसियार।
यो जाममा पर्नु भएको तपाईँहरू सबैप्रति हामी क्षमा प्रार्थी छौँ सबैभन्दा पहिले है। हामीले तपाईँहरूलाई दुःख दिने नियत होइन, तर धेरै दिन पहिलादेखि हामीले धुलो खाने बाध्यता भएर वर्षौँ पहिलादेखिबाट हरेक ठाउँमा जाँदा पनि सुनवाई नभएको कारणले हामीले यहाँबाट गाछेपानीसम्मको हाम्रो संयोजक बनाएको छौँ। हाम्रो दाई ठाकुर दाई, ठाकुर खनाल दाईको संयोजकत्वमा हामी यो आज पहिलो आन्दोलन हामीले जम्मा 15 मिनट गऱ्यौँ। अब भोलि फरक ठाउँमा गरेर भोलि आधी घन्टा गरिन्छ। फेरि पनि हाम्रो माग सुनवाई भएन भने पर्सि 1 घन्टा गरिन्छ। यसरी दिनदिनै हाम्रो आन्दोलन अगाडि बढाइन्छ।
दुलेगौंडा देखि कोत्रेसम्मको बाटोको अवस्था यस्तो हुँदाखेरि तपाईँहरूले मुख्य समस्या के के खेप्नु परेको छ?
एकदम सही क्वेसन। यो सबैले देखेको कुरा हो। समस्या चाहिँ यो कोत्रेबाट लगभग तपाईँको गाछेपानी खण्डसम्म तपाईँको बाटो खाल्टाखुल्टी भत्किएको प्लस यसबाट निस्किने धुवाँ धुलोले प्रत्यक्ष यहाँको जनताहरूलाई, यहाँको चाहिँ बासिन्दाहरूलाई स्वास्थ्यमा एकदम अत्यन्त असर पारेको छ। यसले गर्दा धेरै बिरामीहरू यही धुलोको कारणले भएको छ। एक घरमा एक व्यक्ति बिरामी छ, एउटा परिवारमा यही धुलोको कारणले बिरामी भइरहेको छ। र यसले जति दबाई गर्दा पनि लगभग रुवाखोकी यो होइन, यो धुलोको एलर्जीहरूले गर्दा मान्छेको आँखामा पर्ने, त्यसपछि यो बिचमा भएको चाहिँ बाटोमा चाहिँ कुद्ने सवारी साधनहरूको चाहिँ एक्सिडेन्ट होइन बढी मात्रामा हुने, त्यो कारणले गर्दाखेरि प्रत्यक्ष यहाँको जनता प्लस यो बाटोमा कुद्ने सवारी चालकहरूलाई पनि गाडी एक्सिडेन्ट हुने कुरा एकदमै ठुलो के अरे असर परिरहेको
पनि यो एक वर्ष त मलाई यति कठिन भएछ, म किन बसेँ यो कोत्रेमा भन्ने भइरहेको छ। म प्रत्येक दिन आँखाबाट आँसु आउँछ कि यो ठाउँ देख्दाखेरि।
यो धुलोहरूले कतिको आजित हुनुभएको छ? तपाईँ व्यवसाय पनि गरिरहनु भएको छ, मुख्य समस्या चाहिँ के छ त तपाईँको?
मुख्य समस्या धुलो छ, मेरो अरू केही समस्या छैन। भालुलाई पुराण सुनाएर के अर्थ छ र? कुनै अर्थै छैन। उनीहरू हाम्रो लागि गएका हुन् भने त गर्थे नि त केही। 5 वर्षमा के भयो होइन? 5 वर्षमा पुरा कायटै पलट गर्छु, दुनियाँ गर्छु भनेर गएका मान्छेहरू केही पनि भएन। 5 वर्षमा उनीहरू साइकल चढ्ने मान्छे गाडी चढे, हामीलाई केही पनि भएन। जनता त झन्झन यी अब श्रीलङ्का हुन लागिसक्यो, देश त ध्वस्त भइसक्यो। अब हामीले गरेर खाने पनि स्थिति बिग्रिसक्यो। अब विदेश गएको बुढालाई यहीँ गरेर खाम बुढो, बाहिर नजानु भनेर यहाँ बोलाएँ, व्यवसाय चलाएँ, राम्रै भइरहेको थियो। अब बाटोमा बस्ने स्थिति नै छैन, अब बिग्रिँदो भयो परिस्थिति।
यो बाटो धुलाम्य हुँदा मुख्य समस्या चाहिँ तपाईँहरूले के के खेप्नु परेको छ यहाँ?
मुख्य समस्या भनेको हामीलाई एकदम स्वास्थ्यमा प्रतिकूल असर परेको छ। यस्तो यो कति बिजी छ ल हेर्नुहोस्, हामीले यहाँ अहिले आज 15 मिनट बन्द गर्दाखेरि कमसेकम 2 किलोमिटर जति जाम भयो। यस्तो बाटो, यस्तो संवेदनशील बाटो, एउटा साइकलदेखि लिएर ठुल्ठुला लरीसम्म यहाँ हिँड्छन्। यस्तो बाटोलाई अलिकति गभर्मेन्टले, केन्द्रीय गभर्मेन्टकै ध्यान जान पर्ने ठाउँमा हाम्रो प्रदेशको स्थानीय तहको सरकारको धरी ध्यान जान नसकेको हुनाले हामीले यो आन्दोलन गर्नु परेको हो।
जनताको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनताको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनताको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनताको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन।
जनताको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनताको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनताको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनताको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन।